शिक्षित हुन्छ, तर जब एउटा नारी शिक्षित हुन्छ तब पुरै समाज नै शिक्षित हुन्छ। नमस्कार, म साक्षी वाग्ले, प्रतिस्पर्धी अङ्क 14। मैले आफ्नो एसईई परीक्षा विष्णु मेमोरियल सेकेन्डरी स्कुलबाट दिएकी हुँ। आज म एउटा कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक रहेको छ तिमी को हौ, र यो यस प्रकारको छ। तिमी मलाई सोध्दैछौ म को हुँ भनेर, सायद तिमीले मलाई चिनेनौ होला। आऊ म तिमीलाई चिनाउँछु म को हुँ भनेर। म त्यही निर्मला पन्तको मन हुँ। म आफ्नै बाबुबाट बलात्कृत भएकी 8 महिनाकी बालिकाको हृदय हुँ। म हरेक नारीको डर र चिन्ताको साक्षी हुँ। म हजारौँ होइन होइन लाखौँ बलात्कृत भएका चेलीहरूको आवाज हुँ। म त्यो नारी हुँ जो आफ्ना कुजिएका पखेटालाई फिजाउन जान्दछे, जो आफूलाई सिपमा सबै समान ठान्दछे। म त्यही नारी हुँ जसलाई हिराको हारभन्दा सिपको हार पहिरिन मनपर्छ। हो, म त्यही नारी हुँ, म त्यही नारी हुँ जसलाई अहिले पनि घरभित्र थुनिन्छ, दाइजो नल्याएकोमा कुटिन्छ र जिउँदै जलाइन्छ। म त्यही नारी हुँ जसलाई छोरी जन्माएकोले हेपिन्छ र एक्लै छाडिन्छ। हो, म त्यही नारी हुँ जसलाई तिमी आमा भन्छौ, जननी भन्छौ, सृष्टिकर्ता भन्छौ, तर इज्जत दिँदैनौ। म त्यो नारी हुँ जो हजारौँको भिडमा हराएर होइन भेटिएर बाँच्न चाहन्छे, जो औँसीको रात जसरी होइन पूर्णिमाको रात जसरी बाँच्न चाहन्छे। हो, म त्यही नारी हो जो समाजमा आफ्नो अस्तित्व बनाउन चाहन्छे। तिमीले अझै मलाई चिनेनौ होला। म त्यही स्वाभिमानी नेपाली छोरी हुँ जो तिमी जस्तो अत्याचारीको विरोधमा लड्छु, जो तिम्रो नारी र पुरुषलाई भेदभाव गर्नुपर्छ भन्ने सोचलाई वास्ता नगर्दै अगाडि बढ्छु। हो, म त्यही नारी हुँ, म त्यही स्वाभिमानी नेपाली छोरी हुँ, म त्यही स्वाभिमानी नेपाली छोरी हुँ। हो, म त्यही स्वाभिमानी नेपाली छोरी हुँ। जय देश, जय नेपाल। धन्यवाद।
Thank you so much, contestant number